पूर्व राजा ज्ञानेन्द्रले राष्ट्र शोकमा रहेकोले यो वर्ष दशैंमा टीका नलगाइदिने भन्दै यस्तो शुभकामना दिए। पूर्व राजा ज्ञानेन्द्र शाहले विजयदशमी र दीपावलीको अवसरमा एक शुभकामना सन्देश जारी गर्दै यो वर्ष सर्वसाधारणलाई दशैंमा टीका नलगाइदिने बताएका छन्। उनले दिएको शुभकामना सन्देशका मुख्य 5 बुँदाहरू यस प्रकार छन्। नम्बर 1 मा उनले जेनजी आन्दोलनको मर्मप्रति समर्थन गरेका छन्। नयाँ पुस्ताको अभिलाषा र इच्छा अनुसार राज्य चल्नुपर्ने भन्दै। अनि त्यस्तै दोस्रो नम्बरमा आन्दोलनप्रति संवेदनशील हुँदै उनले शहीद भएको घटनाले देश शोकमग्न भएको समयमा सार्वजनिक रूपमा टीका लगाइदिने कार्यक्रम नगर्न घोषणा पनि गरेका छन्। त्यस्तै तेस्रो नम्बरमा आन्दोलनको समर्थन गरे पनि बिगार्ने, भत्काउने, जलाउने कुराको विरोध गरेका छन्। उनले अब बिगार्ने होइन, सपार्ने काम अगाडि बढाउनु पर्ने बताएका छन्। अनि चौथो नम्बरमा उनले विदेशी हस्तक्षेपको विरोध गर्दै नेपाल परनिर्भरता वा भूराजनीतिक चक्रव्यूहमा फस्न नहुने कुरा बताएका छन्। अनि पाँचौं नम्बरमा मुख्यतः उनले राज्य पद्धतिमा नै सुधार गर्नुपर्ने पनि बताएका छन्। यसरी नयाँ पुस्ताको अभिलाषा र इच्छालाई राज्य व्यवस्थाले समेट्नै पर्ने बताएका पूर्व राजाले यसपटक जेनजी पुस्ताको आन्दोलनपछि नयाँ गठन भएको सरकारको बारेमा भने कुनै प्रतिक्रिया दिएका छैनन्। हुन त जनआस्था साप्ताहिकसँगको कुराकानीमा पूर्व प्रधानमन्त्री माधव नेपालले आन्दोलनपछि सरकार गठन गर्ने क्रममा पूर्व राजा ज्ञानेन्द्रसँग पनि सल्लाह भएको खुलासा गरेका थिए। माधव कुमार नेपालले भदौ 23 र 24 गतेको आन्दोलनपछि उत्पन्न असहज परिस्थितिमा राजसंस्था पुनर्स्थापनाको विकल्पमाथि पनि छलफल भएको थियो। तर पूर्व राजा ज्ञानेन्द्र शाहले भने दलहरूको सहमति बिना आफू गद्दीमा फर्किन तयार नभएको बताएपछि मात्रै सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाएर अघि बढ्ने विकल्पमा छलफल भएको थियो भनेर दावी गरेका छन्। सो घटनापछि राजनीतिक निकास दिनका लागि भदौ 25 गते राति राष्ट्रपति निवास शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल, माओवादी अध्यक्ष प्रचण्ड र कानूनविदहरूसँग बसेर भएको छलफलमा आफू पनि सहभागी भएको उनले दावी गरेका हुन्। सो छलफलमा विभिन्न विकल्पहरूमाथि छलफल भएको र सोही छलफलका क्रममा राजसंस्था पुनर्स्थापनाको कुरा पनि आएको उनले दावी गरेका हुन्। धेरै विकल्पमा छलफल भएपछि अन्तत संविधानको धारा 61(4) मा टेकेर आन्दोलनकारीहरूको समेत सहमतिमा निकास निकालिएको हुनाले नै संविधान र लोकतान्त्रिक व्यवस्था जोगिएको र यसमा राष्ट्रपति पौडेलको साथै आफ्नो पनि महत्त्वपूर्ण भूमिका रहेको उनको दावी छ। माधव नेपाल 2047 सालको संविधान बन्नुभन्दा अगाडि त्यसको सुझाव आयोगका एकजना सदस्य पनि हुन्। सो संविधान सुझाव आयोगमा रहेका विश्वनाथ उपाध्याय, भरतमोहन अधिकारी, निर्मल लामा र लक्ष्मण अर्याल सबै बितिसकेका छन् भने नेपाल एकमात्र जीवित सदस्य हुन्। त्यस्तै राष्ट्रपति कार्यालयमा बसेर निकासको लागि भूमिका खेल्दा समेत आफूलाई भारतीय दूतावासको शरण लिन पुगेको भनेर गलत आरोप लगाइएकोमा दुःख पनि उनले व्यक्त गरेका छन्। हुन त यो माधव कुमार नेपालले भनेको कुरा मात्रै हो, सत्य तथ्यगत रूपमा पुष्टि हुन अझै पनि बाँकी नै रहेको विषय हो, किनकि अन्य राजनीतिक नेताहरूले यसबारेमा अहिलेसम्म केही बोलेका छैनन्। तर पनि पूर्व राजाले त्याग गरेको कुरा नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल र एमाले र केपी ओली निकट मानिएको जनआस्था साप्ताहिकले लेख्नु अर्को चाखलाग्दो विषय भएको छ।
गाडी निकाल्नु।
अब प्रस्तुत छ पूर्व राजाले नयाँ पुस्ताको मागलाई समर्थन जनाउँदै विजय दशमीको अवसरमा जारी गरेको शुभकामना सन्देशको पूर्ण पाठ। पूर्व श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट 2082 विजय दशमीको उपलक्ष्यमा बक्सेको शुभकामना शीर्षकमा प्यारा नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, हामी नेपालीको राष्ट्रिय चाड विजया दशमी शरद ऋतुको प्रारम्भसँगै हाम्रा घर आँगनमा आएको छ। नवदुर्गा भवानीको पूजा आराधनाका साथ परम्परामा शुभेच्छा सद्भाव आदान प्रदान गरिने दशैं पर्वको शुभ अवसरमा नेपालभित्र र बाहिर रहे बसेका सबै नेपालीहरूमा हामी सुख, शान्ति र समृद्धिको निम्ति शुभकामना व्यक्त गर्दछौं। हाम्रा पूर्वजहरूले नेपालको एकता, अखण्डता, सार्वभौमिकता र सम्प्रभुताको रक्षा गर्न दिएको त्याग र बलिदान नै हाम्रो अस्तित्व, स्वाभिमान र गौरवशाली संस्कृतिको मेरुदण्ड हो। यही आधारमा नेपाल सदा स्वतन्त्र र स्वाभिमानी राष्ट्रका रूपमा उभिएको छ।
कुनै परनिर्भरता वा भू राजनीतिक चक्रव्यूहमा नफसी आफ्नो बाटो आफै तय गर्ने सामर्थ्य राख्दै अखण्ड नेपाललाई नवनिर्माण गर्नु परेको छ। हामी सबैका आशा, आकांक्षा र अभिलाषा हाम्रो उत्तरोत्तर विकास नै हो। हाम्रो राज्य पद्धति र गतिशील व्यवस्थापनको प्रबन्ध परिपाटीमा जनमनोभावनाको ख्याल राखेर समय सापेक्ष सुधार गर्दै अघि बढ्नु जरुरी छ। विगतको केही समय यता देश र जनताको सर्वोत्तम हितका खातिर हामीले गहिरो चिन्ता, चासो तथा सङ्लो दृष्टिकोण अघि सार्दै आएका थियौं। नयाँ पुस्ताको अभिलाषा र इच्छालाई हाम्रो राज्य व्यवस्थाले समेट्नै पर्छ। विकसित बन्दै गएको आधुनिक प्रविधि र वैज्ञानिक दक्षतालाई हामीले ग्रहण गर्नै पर्छ। भौतिक विकासलाई अघि बढाउँदै विश्व व्यवस्थामा बदलिँदै आएको राष्ट्रिय समाजको संरचनालाई हामीले अँगाल्नु पर्दछ। युग र काल अनुसारका यस्ता सबै प्रयत्न गर्दा हामीले हाम्रो आफ्नोपन, पहिचान र मुख्य मान्यताको ख्याल राख्नै पर्दछ। युवा पुस्ता हाम्रा भविष्यका आधार स्तम्भ हुन्। उनीहरूमा निहित देशभक्तिको भावना, ऊर्जा शक्ति र नवीन सोचले मात्र राष्ट्रलाई बलियो, समृद्ध र आत्मनिर्भर बनाउने बाटोमा लैजाने गर्छ। यही समयको माग हो। हाम्रै देशको दर्पणमा हामी हाम्रो अनुहार हेरौं। बिगार्ने, भत्काउने, जलाउनेतिर नै हाम्रो राजकाज धेरै खटी परे। अब बिगार्ने होइन, सपार्नेतिर हाम्रा कार्यक्रम अघि बढ्नु पर्दछ। सही सत्य अग्रजहरूको आदर गर्ने, मर्यादा र अनुशासन कायम राख्ने, राष्ट्रलाई माया गर्न राष्ट्रिय सोच एवं चेत पनि हामीमा हुनैपर्छ। जे भयो भयो, जे जे नहुनु थियो त्यो सबै भयो। अबको नयाँ पुस्ता आउँदै गरेको नयाँ समय आशा, विश्वास र भरोसाका साथ अघि बढोस्। यतिखेर राष्ट्र चरम विध्वंस र शोकको स्थितिमा छ। त्यसैले पारिवारिक र सांस्कृतिक रूपमा मात्रै यो पर्व मनाउन हामी बाध्य छौं। हाम्रो आम शुभेच्छुक नागरिक समुदायलाई पनि विगतमा झैं हामीबाट बृहत रूपमा टीका जमरा प्रदान नहुने जानकारी गराउँदछौं। श्री नवदुर्गा भवानीले हामीलाई दिव्य पथतर्फ अग्रसर राखुन्, यही हाम्रो कामना। जय नेपाल। 2082 आश्विन 12 गते भनेर यो शुभकामना सन्देश जारी भएको छ। राष्ट्र शोकको समयमा रहेको भन्दै सर्वसाधारणलाई टीका लगाउने कार्यक्रम स्थगित गरेका पूर्व राजाको यो शुभकामना सन्देशको बारेमा तपाईँ के भन्नुहुन्छ? अनि यसको साथसाथै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले बताएको कुरा साँचो होला त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
सरकारसँग के अनुरोध गर्न चाहन्छु भने मुलुक पूर्णिक भएको छ, सरकारबाट आह्वान भइसकेको छ। त्यसकारण अब देशभक्त राजभक्तलाई एक ठाउँ बनाएर अब एउटा यो व्यवस्था परिवर्तन नगरी मुलुक रहँदैन। म राजनीति छोडेँ, 22 वर्ष राजनीति छोडेँ, अहिले जगमोहनजीको नेतृत्वमा एउटा साझा अभियन्ता मुलुक बचाउनुपर्छ र गणतन्त्रवादीको हेडक्वार्टर धरिसकेको छ, डह्रो खुट्टा लगाएर अब व्यवस्था परिवर्तनलाई चाहिँ अगाडि बढ्नुपर्छ, मुलुक बचाउनुपर्छ। हामी समर्पित हुन तयार।